आज श्रावण 17 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा भने सामान्य गिरावट आएको छ। करिब 5 अङ्कले घटेर नेप्से इन्डेक्स 2755 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम हिजोकै रेन्जमा छ, 21 अर्ब 71 करोड भन्दा धेरैको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने एउटा नेप्सेमा एउटा बेयरिस क्यान्डल बनेको छ। क्यान्डलको साइज चाहिँ सानो छ र बजार सुरुवाती चरण केही माथि पनि गएको थियो, त्यसपछि केही घटेर तल आएर बन्द भएको देख्न सकिन्छ। कारोबार रकम हिजोकै रेन्जमा छ, 20 करोडको मात्र कम छ हिजोको भन्दा। ओभरअल पौने लगभग लगभग 22 अर्ब हाराहारीको कारोबार छ। मार्केट पार्टिसिपेसन सन्तोषजनक रूपमा लिन सक्छौँ। बजारमा ट्रेडर तथा इन्भेस्टरहरू चाहिँ एक्टिभली लागिरहेको, हाइली इन्ट्रेस्टेड रहेको रूपमा बुझ्न सकिन्छ। अब आजको इन्ट्राडे चार्टहरू। ओके, मार्केट ओपन भए लगतै केही सुरुवाती चरणमा केही माथि गएको थियो, त्यसपछि बजारले एउटा सार्प फल पनि गर्यो। त्यसपछि पुनः बजार चाहिँ माथि माथि नै गएको देखिन्छ र आजको लागि एउटा डे हाई क्रिएट गरेर त्यसपछि पनि बजारमा सेलरहरू हाबी भएको देखिन्छ। आजको लागि 2805मा एउटा टप लगाएर भने बजारले केही तलतिरको यात्रा चाहिँ तयार गरेको छ। 2805 चाहिँ अहिलेको लागि डे हाई भएको छ, हाइएस्ट पोइन्ट भएको छ र त्यहाँबाट बजार चाहिँ केही तल जान खोजेको जस्तो देखिएको छ। र ट्रेन्ड के छ भन्छ भने यसो हेर्दा सर्फेसले हेर्दा साइडवेज देखिन्छ, माथि पुगेपछि बजार माथिल्लो लेभलमा साइडवेज खेलेको जस्तो देखिन्छ। तर ट्रेन्ड चाहिँ के छ भन्दा अहिले 5 मिनट टाइम फ्रेममा चाहिँ बजार कस्तो देखिन्छ, यसरी बजारले एउटा सरप्राइज गरेर एउटा करेक्सन दिएर यसरी माथितिर जाँदै थियो। तर अहिले चाहिँ बजारले अहिले जति बढेको छ त्योभन्दा धेरै घटेको देखिन्छ। सो बजार चाहिँ एउटा करेक्सनमा जान खोजेको हो कि भन्ने चाहिँ पहिलो एनालाइसिस देखाउँछ। 5 मिनट टाइम फ्रेमले चाहिँ बजार कतै अब अलिकति ठुलो करेक्सनमा जाने हो कि भन्ने चाहिँ इन्डिकेट गर्छ है। अहिले हामीले सर्फेसले 5 मिनट्स टाइम फ्रेम हेर्दा चाहिँ यो 2805सम्म यो टप लगाउनुभन्दा अगाडिसम्म चाहिँ बजार एउटा स्ट्रङ ट्रेन्डका साथ अगाडि बढिरहेको थियो, 5 minute time frame, very low time frame. अहिले चाहिँ एकदम early time frame, early indication चाहिँ यसले करेक्सनमा जाने हो कि भन्ने इन्डिकेट गरेको छ। बजार चाहिँ अहिले यसरी माथिबाट चाहिँ तल घट्दो क्रममा एउटा एक हिसाबले एउटा करेक्सनमा जान खोजेको, डाउन ट्रेन्डमा जान खोजेको हो कि भन्ने मिनिङले चाहिँ यसलाई लिन सकिन्छ। तर 5 मिनट टाइम फ्रेममा त्यो एनालाइसिस अलि हतार हुन्छ। सो 15 मिनट्स टाइम फ्रेम हेरौँ। 15 मिनट्स टाइम फ्रेममा बजारको स्ट्रक्चर स्टिल बुलिस नै छ। मार्केट चाहिँ यसरी एउटा हाईको दाँजोमा अर्को हायर बनाउँदै माथितिर लागिरहेको छ र एउटा टप लगाएर 2805को दाँजोमा यतापट्टि हाईको दाँजोमा एउटा हायर बनाएर बजार चाहिँ एउटा करेक्सनको फेजमा रहेको देख्न सकिन्छ। हिजो मैले हजुरहरूलाई सेयर के गरेको थिएँ भने बजार चाहिँ यो माथितिरै गइरहेको अवस्थामा छ, यसरी माथि नै कन्टिन्यू गरिरहेको अवस्थामा छ भन्ने कुरा थियो, किनभने एउटा इन्टरनल एउटा जस्ट माइनर करेक्सन मात्र थियो। सो बजार चाहिँ यसरी नै माथितिरै गइरहेको अवस्थामा देखिन्छ र अहिले बजारको स्ट्रक्चर कस्तो छ भन्दा यसरी अगाडि गएको दाँजोमा एउटा हायर हाई फर्मेसन गरेर चाहिँ फेरि पनि मार्केट करेक्सनमा जान खोजेको रूपमा चाहिँ देखिन्छ। र जबसम्म यो अगाडिको लो भनेको जुन 2609 मा रहेको छ, यो लो भन्दा जबसम्म मार्केट माथि रहन्छ तबसम्म चाहिँ मार्केटको चान्सेस भनेको फेरि पनि बजारले एउटा नर्मल करेक्सन दिएर यसरी एउटा करेक्सन दिएर चाहिँ फेरि माथितिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। अहिले चाहिँ कुन अवस्थामा छ 15 मिनट्समा भन्दा 5 र 15 मिनट टाइम फ्रेम बजार चाहिँ एउटा टप लगाएर यसो घट्दो क्रममा रहेको रूपमा यसलाई लिन सकिन्छ। मार्केट एउटा करेक्सनको फेजमा रहेको रूपमा लिन सकिन्छ। माथि गयो 2805 एउटा टप लगाएर करेक्सनको फेजमा रहेको रूपमा विश्लेषण गर्न सकिन्छ। अब एउटा जानकारी, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने the smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नु। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। ओके, अब आवरली टाइम फ्रेममा जाउँ।
आवरली टाइम फ्रेममा पनि मार्केटको मुभ चाहिँ पोजिटिभ नै देखिएको छ र बजार चाहिँ तलबाट यदि हामी हेर्छौँ भने एउटा यसरी सार्प राइज गरेर एउटा करेक्सन दिएर चाहिँ बजार फेरि पनि माथितिर यात्रा तयार गरिरहेको रूपमा यसलाई लिन सकिन्छ। मार्केट माथितिर गइरहेको अवस्थामा छ र अहिले के छ भन्दा माथि गएर चाहिँ साइडवेज बसिरहेको छ। सो अहिले यो एउटा जुन हामीले हेर्छौँ भने बजार चाहिँ माथि गएपछि के करेक्सन दिने, पहिला चाहिँ सार्प राइज हुन्थ्यो करेक्सन दिने, सार्प राइज एकदम माइनर माइनर करेक्सन हुन्थ्यो, तर अहिले चाहिँ करेक्सन पनि केही ठुलो ठुलो र नजिक नजिकै लेभलमा भएर दिन्छ। के कारण के हो भने बजार चाहिँ तलबाट धेरै नै राइज भइसकेको छ, त्यो भएर। र यसमा हामीले हेर्छौँ भने अहिले पछिल्लो क्यान्डलस्टिक कम्बाइन गर्दा चाहिँ यहीँबाट बजार माथितिर जान्छ भने त्यो सकारात्मक नै हुन्छ, तर सर्फेसले यसो प्याटर्न हेर्दाखेरि चाहिँ अब अलिकति केही करेक्सनमा जाने हो कि भन्ने रूपमा यसलाई लिन सकिन्छ। र यसको लागि चाहिँ मार्केटले यो अगाडिको लो जुन 2609 को छ यो लोलाई नै ब्रेक नगर्नु चाहिँ राम्रो हुन्छ। सो 2609 ब्रेक गर्दैन भने बजार फर्दर यहीँबाट माथितिर जान सक्ने पोटेन्सियलहरू राख्छ। सो 2609 ब्रेक गर्छ भने यो करेक्सन चाहिँ अलिकति ठुलो हुन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। यो जति तल आए पनि जान चाहिँ माथितिर जाने हो कि भन्ने हिसाबले, माथितिर जान सक्छ भन्ने हिसाबले एनालाइसिस गर्न सकिन्छ, किनभने अहिले मार्केट स्ट्रङ बुल मोमेन्टममा रहेको छ। र डेली टाइम फ्रेमहरू, डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ र जुन अगाडि यो क्यान्डल बनेको थियो, अगाडि बेरिस क्यान्डल बनेको थियो, त्योभन्दा अगाडि बेरिस क्यान्डल बन्यो, यही टाइपको नै क्यान्डल हो। यो प्रत्येक क्यान्डलले रिभर्सल पनि इन्डिकेट गर्थ्यो, तर कुनै पनि क्यान्डल पर्फेक्टली भ्यालिड हुन सकेन। यो क्यान्डलको त इफेक्ट पनि आएन, यतापट्टिको क्यान्डलको चाहिँ थोरै बजार थोरै होइन राम्रो इफेक्ट आएको थियो, तर पुनः बाहिर राख्नु त बजार माथि नै गयो। अब आजको क्यान्डल कस्तो हुन्छ, यसको इफेक्ट कस्तो आउँछ त्यो हेर्न जरुरी छ। सर्फेसली भन्नुपर्दा आजको क्यान्डलले पनि यसरी तलबाट माथि गइरहेको बजार जुन हिसाबले यहाँ एउटा चाहिँ एउटा रिभर्सलको इन्डिकेट गर्थ्यो, सो आजको क्यान्डलले पनि त्यही टाइपको चाहिँ मार्केट करेक्सनमा जान सक्ने चाहिँ इन्डिकेट गर्छ। अब यो 2609 भन्दा माथिको करेक्सन भेरी नर्मल रूपमा लिन सकिन्छ। यदि बजार 2609 भन्दा तल झर्दैन भने पुनः यही लेभलबाट चाहिँ फेरि यहीँबाट बजार चाहिँ माथितिर ट्रेन्ड कन्टिन्यू गर्न सक्छ यसरी। यदि 2600 भन्दा तलतिर यदि बजार चाहिँ लाग्छ भने बजारले चाहिँ अलिकति केही ठुलो करेक्सन पनि दिन्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। सो अब कतिको करेक्सन आउँछ त्यो हेरौँ, बाँकी कुरा भोलिको क्यान्डल पनि भ्यालिड हुन्छ कि हुँदैन, आजको क्यान्डल पनि भ्यालिड हुन्छ कि सन्डेको मार्केटले इन्डिकेट गर्छ। यदि सन्डे चाहिँ बजार 2740 भन्दा तल क्लोज गर्छ भने त्यसपछि बजार चाहिँ केही तलतिर जान सक्ने पोसिबिलिटीहरू चाहिँ रहन सक्छ। अब विकली टाइम फ्रेममा जाउँ। विकली टाइम फ्रेममा अगाडिदेखि नै सेयर गर्दै आएको 2800 देखि 3000 को लेभल भनेको एउटा strong, very strong supply zone हो भनेर यो लेभलबाट केही न केही एउटा रियाक्सन, एउटा विकली टाइम फ्रेम एउटा बेरिस क्यान्डल बन्ने टाइपले एउटा करेक्सन आउँछ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। मार्केटको मोमेन्टम स्ट्रङ छ, यो ब्रेकआउट गरेर यहीँबाट माथितिर जाला त्यो अलग कुरा हो, तर प्राइमरीली हामीले हेर्ने भनेको चाहिँ एटलिस्ट यो लेभललाई चाहिँ यो सप्लाईलाई चाहिँ रेस्पेक्ट गर्छ कि अथवा यो सप्लाईले चाहिँ बजारलाई केही खसाल्छ कि भन्ने हिसाबले नै हामीले यसलाई हेर्न सक्छौँ। सो एउटा सप्लाई टच गरेको छ, माथितिर जान्छ भने पनि बजारमा स्टक र सेक्टर हेरेर मात्र लगानी गर्नु बुद्धिमान हुन्छ। नेप्से इन्डेक्स अनुसार चाहिँ टार्गेट त्यति माथि नभएको हुनाले हामीले स्टक र सेक्टर हेरेर लगानी गर्नु बुद्धिमानी हुनसक्छ। ओभरअल केही करेक्सनमा जान्छ भने, करेक्सनमा जान खोज्छ भने इन्टरनल्ली यदि लोवर टाइम फ्रेममा बजारले चाहिँ च्यानल ब्रेक गर्दै तलतिर लाग्छ भने राम्रो प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्ने र फेरि जुन सेक्टरहरूमा चाम आउँदै जान्छ त्यो सेक्टरमा चाहिँ फेरि आफ्नो क्यापिटल चाहिँ सिफ्टिङ गर्दै जाने, त्यो टाइपले चाहिँ हामी अगाडि बढ्न सक्छौँ। टाइप अफ सप्लाई जोनमा, टाइप अफ होइन, भेरी स्ट्रङ सप्लाई जोनमा चाहिँ मार्केटले टच गरेको छ। हिजो चुन चुन लागेको थियो, आज चाहिँ ट्याक्क टच गरेर तलतिर गएको छ। अब यो सप्लाई रेन्ज अलिकति ठुलो छ, सो मार्केट माथितिर गएर तल आउन सक्छ अथवा यहीँबाट केही तल आउन सक्छ, केही रियाक्सन चाहिँ डाउन मुभ जान्छ कि भन्ने हिसाबले एक्सपेक्ट गर्न सकिन्छ। अब कन्क्लुजनतर्फ जाउँ। विकली टाइम फ्रेमको यो हप्ता बनेको एउटा बुलिस क्यान्डल हो। यो क्यान्डलले स्वत बजार चाहिँ माथितिर जान सक्ने इन्डिकेट गर्छ। हामी क्यान्डल टु क्यान्डल हेर्छौँ भने यो क्यान्डलले चाहिँ बजार माथितिर जान सक्ने इन्डिकेट गर्छ, पोटेन्सियल माथि राख्छ। तर डेली टाइम फ्रेमको क्यान्डलले भने बजार चाहिँ केही अब करेक्सनमा जान्छ कि एउटा रिभर्स गर्छ कि भन्ने टाइपको देखिन्छ। यसको लागि चाहिँ केही बजार तलतिर कस्तो क्यान्डल बन्छ भोलि हेर्दै जानुपर्ने हुन्छ। त्यसै गरी आवली टाइम फ्रेममा माथिल्लो लेभल पुगेर बजार साइडवेज बसिरहेको छ र केही करेक्सनमा जान खोजेको प्याटर्न छ। यो आजको डेलो ब्रेक गर्दैन भने यहीँबाट माथितिर कन्टिन्यू गर्न पनि सक्छ। सो र 15 मिनट्समा पनि यहाँबाट तल जाँदैन भने ठिकै छ, यो करेक्सन यहीँ कम्प्लिट गरेर यहीँबाट माथि जान सक्ने पोटेन्सियल राख्छ। र बजारले 5 मिनट्स टाइम फ्रेममा एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गरेको जस्तो देखिन्छ। सो बजार चाहिँ अर्ली यदि हामी हेर्छौँ भने बजार चाहिँ अर्ली रूपमा अर्ली इन्डिकेसन चाहिँ यसरी एउटा करेक्सनको फेजमा जान्छ कि भन्ने हिसाबले लिन सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भिडियोमा एक लाइक भने अवश्य गराइदिनु होला। मलाई केही सल्लाह, सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।